हेलो, कहाँ हो कि तिमी? के गर्दैछौ?
म दुईटा हात छोडेर बाइक चलाउँदैछु के जानु, डिस्टर्ब नगर न मलाई।
हँ, बाइक चलाउँदै? कसको र बेबी? वाउ,
कसको हो र, मेरै हो नि त जानु। हेर न त्यहाँ, आज त कति मायाले बेबी रे के। पहिला त काले बाँदर ढेडुवा भन्थे, आज बाइक किने भनेको त कति मायाले बेबी रे।
खै त बेबी, आज हामी भेट्न भनेको होइन? म यहाँ आइसकेँ, कति बेला आउँछौ क्या तिमी?
म दुईटा हात छोडेर बाइक चलाएर आउँदैछु के जानु। म आइहालेँ के जानु, म तिमी भएको ठाउँमा आइपुग्न लागेँ। ल अहिले फोन राख, ल म आइहालेँ जानु। ल ल।
बेबी तिमी आयौ? खै त बाइक?
बाइकको च्यान फुस्क्यो नि त जानु, त्यतै खोल्सातिर लाखेर आछु। दुःख दियो नि मलाई जानु बाइकले।
जा, बोल्दिनँ म तिमीसँग। बाइक लिएर आऊ भनेको होइन मैले तिमीलाई? आजको डेटिङै नराम्रो हुने भयो।
लौ बाइक नल्याउँदा चाहिँ नराम्रो हुने भयो रे। होइन जानु, तिमीले मसँग लभ गरेको कि बाइकसँग?
मलाई त तिमीले बाइक किनेको भनेर विश्वासै छैन। अनि खै त हेलमेट?
हेलमेट? हेलमेट छ नि त जानु, कि यहाँ खोल्टीमा छ नि त जानु हेलमेट।
लौ खोल्टीमा अरे? होइन खुस्क्यौ कि क्या हो तिमी? हेलमेट पनि कोही खोल्टीमा अटाउँछ र?
लौ अटाइहाल्छ नि त जानु, नपत्ता यी छाम न खोल्टीमा कस्तो गिलो गिलो छ।
होइन तिमी त साँच्चै नै खुस्केछौ। आमामामा, होइन बेबी, कति लामो हो तिम्रो।
होइन कहाँबाट देख्यौ के जानु तिमीले? फेरि यस्तो कुरो कहाँ ठुलो स्वरले भनिरहेको, फेरि अरूले देख्यो भने के भन्ला नि?
ल जा, अब यस्तो कुरा पनि अरूले सुनेर के भयो त? फेरि नेगेटिभ सोच्यौ कि क्या हो तिमीले? मैले त तिम्रो कस्तो लामो नङ पो भनेको त।
ए नङ पो भने अब जानु तिमीले? अँ नङ त लामै छ नि त, बरु एकछिन बसौँ न यतै। आया।
छे, कस्तो नराम्रो देखिएको। अनि यत्रो नङ चाहिँ के गर्न पालेको नि?
लौ नङ के गर्न पाल्छन् जानु, तिमीलाई त्यति पनि थाहा छैन र? कोट्याउन पालेको नि।
कोट्याउन रे? होइन के कोट्याउन पालेको?
ल के कोट्याउन हुन्थ्यो र जानु, यो नङ मैले सिगान कोट्याउन पालेको नि। जब मान्छेलाई नि रुगा लाग्छ नि, हो त्यो रुगा लागेको बेलामा ठ्याक्क यो नङले who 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 डिस गरेर यो नाकभित्र हाल्ने। यो नाकभित्र हालेपछि नि जानु, त्यसपछि यो नङमा सिगान आउँछ, त्यसपछि खुखु डिस गरे नि फु गरेर फाल्ने के जानु।
ए हो र? त्यसो भएपछि मलाई रुगा लाग्दा तिम्रो नङले मेरो सिगान फालिदेऊ है।
अँ खुब जानी छौ तिमीले, तिम्रो सिगान फाल्न भनेर पालेको र मैले यो मेरो नङ।
ए सुन न, मलाई के तिम्रो नाक, कपाल, आँखा, नङ सबै मनपर्छ नि।
त्यसो भए जानु तिमीलाई मेरो आँची नि मनपर्छ हो?
छ्या, त्यस्तो पनि कसैलाई मनपर्छ र? अनि तिमीलाई चाहिँ मेरो सबैभन्दा के मनपर्छ नि?
मलाई त तिम्रो कान मनपर्छ नि जानु।
छ्या, अनि कान चाहिँ किन नि?
ल तिम्रो कानमा सुनको मुन्द्रा छ नि त।
तिमीलाई त रतन त लाग्यो क्या हो? कहाँ यो सुनको मुन्द्रा हो? यो त हिरा हो, हिरा।
हिरा?
होइन तिमी त पढ्न भनेर पोखरा गएको थियौ रे, खुब धेरै छम्माहरू बनायो होला है पोखरामा, लाइन लाग्यो होला तिम्रो त।
छम्माको त कुरै नगर न जानु, लाइन छ लाइन। एउटी मोरीले फोन गरेर भन्छे, हेलो बेबी हामी बिहे कहिले गर्ने? फेरि अर्की नखर मौलीले फोन गरेर भन्छे, जानु आज मलाई भेट्न आएनौ भने त म त झुन्डिएरै मर्छु। छम्मा त कति हुन् कति जानु भनेर भन्न मिलेन। धर धर्म तिमी मात्र हो के जानु मेरो, शङ्का नगर न तिमी।
त्यही त, मलाई तिमीमाथि पुरा विश्वास छ, तिमीले यस्तो काम कहिले गर्नै सक्दैनौ।
सुन न जानु, तिमीसँग एउटा कुरा भन्नु थियो, भनौँ कि नभनौँ? कस्तो अप्ठ्यारो लागिरहेछ।
भन न, के को अप्ठ्यारो हो र? म तिम्रै त हो नि।
भनौँ र। थाहा छ जानु, आज मैले नि तिन तिनचोटि दाँत माझेर आएको छु नि।
ए हो र? अरू बेला चाहिँ माथेनौ र तिमीले?
ला, त्यस्तो होइन के जानु, मैले भन्न खोजेको कुरा बुझेनौ र?
नै बुझिन, के हो र? राम्रोसँग भन न।
मेरो नि जानु कस्तो ओठ फरफराइरहेछ कि।
ए हो र? जाडोले होला नि।
क्या जाडोले होइन के जानु, अझ त्यति भन्दा नि बुझेनौ र तिमीले?
के भन्न खोजेको हो र? तिमीले राम्रोसँग भने पो बुझिन्छ र, अलि राम्रोसँग भन न।
सुन न जानु, मलाई के हन, मलाई के मेरो ओठमा कस्तो लिपस्टिक लाउन मन लाग्छ कि, कस्तो नबुझे कि।
ए हो र? जब यति कुरा भन्न पनि किन नाटक गरिरहेको त? लिपस्टिक लाउने हो र?
लाउने हो नि त जानु, बल्ल बुझेछिन् मेरो मनको कुरा।
खै ओठ ल्याउ न त यता।
भइहाल्छ नि त जानु। ल वाह, आज चाहिँ मजाले किस खान पाइने भयो। कतिखेर पो खान्छ मोरीले। होइन के लगाइदिएको के जानु तिमीले यस्तो? ए बाबा, ए बाबा, होइन के लगाइदिएको मलाई यो लगाइदिएर?
होइन लौ, अहिले भर्खर तिमीले लिपस्टिक लाउन मन लाग्छ, लिपस्टिक लगाइदेऊ न भनेको होइन र?
ल मैले कहाँ तिमीलाई यस्तो लिपस्टिक लगाइदियो भने हो र जानु? हेर त यस्तो हिजोडा बनाइदिएर मलाई, मैले त तिमीलाई गरेर मै पो भने हो त। जाऊ, म आज तिमीसँग बोल्दिनँ, आजबाट ब्रेकअप।